हेलो एभ्रिवान, स्वागत छ तपाईलाई मेरो यो भिडियोमा। यो च्यानलमा म चाहिँ साइन्स र इलेक्ट्रोनिक्स ग्याजेटको बारेमा भिडियोहरू हाल्छु। यदि तपाईलाई इन्ट्रेस्ट छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, यदि छैन भने पनि केही छैन, भिडियोलाई हेरेर इन्जोय गर्नुहोस्। आज चाहिँ म तपाईहरूलाई इलेक्ट्रिकको बारेमा केही टिप्सहरू दिन्छु, त्यो सुरु गरौँ अब। Number 1, socket correct connection. त तपाईहरूको सकेट यस्तो हुन्छ, यहाँ यस्तो हाल्ने। यो सकेटमा चाहिँ दुईटा लाइन आइरहेको हुन्छ, न्युट्रल र फेज। फेज चाहिँ बल्छ, त्यो फेज भनेको चाहिँ करेन्ट लाग्ने लाइन हो, न्युट्रलबाट चाहिँ लाग्दैन। हेर्नुहोस्, यो फेज आइरहेको छ, यो बल्छ, टेस्टर हो, यो यहाँबाट करेन्ट लाग्दैन, यहाँ छुयो भने चाहिँ करेन्ट लाग्छ। त कुनै कुनै सकेटमा चाहिँ यो मिलेको हुँदैन, अन गर्दाखेरि पनि यो अनै हुन्छ, अफ गर्दा पनि अफै हुन्छ। त्यस्तो बेला तार उल्टो पाल्टो भएको हुन्छ। त यो यस्तो हुनुपर्छ, करेक्ट हुँदाखेरि यो अन हुँदाखेरि अन हुनुपर्छ र अफ हुँदाखेरि अफै हुनुपर्छ। यदि तपाईँको सकेट अन गर्दाखेरि पनि यो टेस्टर बलिरहन्छ भने त्यो मिलेको छैन, त्यो टेक्निसियनलाई बोलाएर रिपेयर गर्नुहोस्, नत्र तपाईँ डेन्जर हुनसक्छ। त्यही बल्ने लाइनबाटै करेन्ट लाग्ने हो, त्यसैले करेन्ट लाग्न सक्छ। र अर्को कुरा, तपाईँहरूको युनिट धेरै उठ्न सक्छ, त्यो अफ नगरिन्जेलसम्म त्यो आइरहेको हुन्छ, त्यसैले थोरै थोरै भए पनि बढिरहेको हुन्छ। डेमोन्स्ट्रेसन गर्छु, त्यो मिलेन भने चाहिँ कस्तो हुन्छ भनेर हेर्नुहोस्। यो मल्टिप्लग रहेको छ, अहिले यो हेर्नुहोस्, अफ भएको बेला पनि यो बलिरहेको छ, अन गर्दाखेरि पनि बलिरहेको छ। यस्तो बेला यहीँबाट करेन्ट लाग्न सक्छ हामीलाई, त्यसैले यो स्विच अन गर्दाखेरि यो आउनु हुँदैन। Number 2, correct multiplug plugin. यो मल्टिप्लगको प्लग हाल्ने तरिका पनि करेक्ट हुनुपर्छ, किनकि यो हाल्दाखेरि उता सही हुनुपर्छ। त्यहाँ स्विच अन गर्दाखेरि अन हुनुपर्छ र अफ गर्दाखेरि नि अफै हुनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो स्विच अन गरेको पछि यो अन हुन्छ र यो अफ गर्दाखेरि अफै हुन्छ अघिको जस्तो। यदि यो अन गर्दाखेरि अफ गर्दाखेरि पनि अनै हुन्छ भने त्यहाँबाट पनि यो प्लगहरू जोडेको छ भने त्यहाँबाट बत्ती गइरहेको हुन्छ, ज्यानको त डेन्जर छँदैछ, युनिट पनि उड्छ। अघि मैले डेमोन्स्ट्रेसन गर्नलाई यो प्लग मैले उल्टो गरेको थिएँ, यो मल्टिप्लगको, अहिले चाहिँ सुल्टो गरेको छु यो। अब चाहिँ अफ गर्दाखेरि अफै हुन्छ, अन गर्दा अनै हुन्छ। यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ बत्तीको बारेमा। हेर्नुहोस्, त्यो यस्तो प्लगमा पनि कोही कोही बेला उल्टो पाल्टो भएको हुनसक्छ, स्विच अन गर्दाखेरि त्यही अघिकै कन्डिसन हुनसक्छ। त्यस्तो बेला चाहिँ कसरी थाहा पाउने भन्दा, यो बत्ती कोही कोही बेला राति मधुरो बलिरहेको छ भने त्यो यो स्विचमा फल्ट छ, उल्टो पाल्टो गरेको छ भनेर बुझ्नुपर्छ। यस्तो कोही कोही बेला पिलिक पिलिक बल्छ तर युनिट धेरै उठ्छ भने त्यो यही स्विचमा फल्ट हुन्छ, यसलाई टेक्निसियन लिएर बोलाएर मिलाउनु पर्छ। त यसमा चाहिँ हामीलाई यो चाहिने छ। यसमा चाहिँ दुईटै आइडिया सिकाउने छु तपाईँहरूलाई। यदि तपाईँहरूको मल्टिप्लग बिग्रेको छ, मल्टिप्लगमा पावर देखाउँदैन, त्यो अन गर्दा नि अन हुँदैन, अफ गर्दा नि अफ हुँदैन, अफै हुन्छ, जो पावर आउँदैन भने त्यो तपाईँको प्लगमा समस्या हुनसक्छ। त्यो प्लग त्यो चुटाइदिने कैँचीहरूले केही काटेर, अनि यस्तो त दुईवटा तार निकाल्नुहोस्। त्यसमा तिनवटा जस्तो देखिन्छ तर तिनवटा हुँदैन, एउटामा चाहिँ तार हुँदैन। यदि 2 पिनवाला छ भने, 3 पिनवाला छ भने चाहिँ त्यसको चेक गर्नुपर्छ। यो कलर हेर्नुहोस्, कलर अनुसार छुट्टा छुट्टै हुन्छ। यो दुईटा कलरवालामा चाहिँ हामी प्लग जोड्नुपर्छ। र यसमा अर्को आइडिया के दिन लागिरहेको छु भने मैले कसै कसैलाई चाहिँ यस्तो होल्डरमा तार जोड्न पनि आउँदैन, त्यो सिम्पल कुरा हो, यो पनि सिम्पल कसैलाई आउँदैन, उहाँहरूको लागि यो आइडिया युजफुल हुनेछ। त पहिला प्लग जोडौँ। यो यसको यो निक्लेको हुँदैन, यो पेज निकाल्नुपर्छ, पेज कस स्क्रुड्राइभरले। त एउटा यहाँ हाल्नुपर्छ। यो दह्रो छ कि छैन भनेर चेक गर्नुहोस्, कोही बेला खकुलो हुनसक्छ, त्यसैले पावर आउँदैन। यसलाई पनि यहाँ यसमा यसरी हाल्न यो सिम्पल भइगयो, सिम्पली यसलाई यहाँ हालौँ अनि यहाँ भएको पेज यसलाई यहाँ कस्दिउँ, यो काम गर्न थालिहाल्छ। यो खकुलो चाहिँ गर्नु हुँदैन, यो प्लगमा जोड्दाखेरि उयो नै गरेर राख्नुपर्छ सुई। त हाम्रो अझै पनि कुनै कुनै कसै कसैलाई यो हाल्न आउँदैन स्विच र होल्डर। त स्विच र होल्डर एकैसाथ म हालेर देखाउने छु। हेरिरहनु भएकोमा कसैलाई त आउँछ होला धेरै जसो। यो भिडियो चाहिँ उहाँहरूको लागि जसलाई आउँदैन। त यस्तो काम गर्दाखेरि चाहिँ सेफ्टी चाहिँ पुरा गर्नुपर्छ। यदि तपाईँ भित्ताको होल्डर चेन्ज गर्न लाग्नुभएको छ भने तपाईँ घरको एमसिबी अफ गर्नुपर्छ। अनि यस्तो तारबाटै लाने हो भने चाहिँ यो पहिला यो जोडेर पछि यो सबै कनेक्सन ठिक गरिसकेर बल्ब हालिसकेर मात्रै यसलाई टेस्ट गर्नुपर्छ, प्लगमा जोड्नुपर्छ। त अगाडि यो यस्तो हुन्छ, यसको पेज निकाल्नुपर्छ, यहाँबाट मैले निकालिसकेको छु। र यहाँको यस्तो अलिकति कुन ठाउँमा राख्ने हो त्यसको चाहिँ एउटा तार चाहिँ काट्नुपर्छ। एउटा तार मैले यहाँबाट यो काटेको छु यसरी। त यसलाई म यो स्विचमा कनेक्सन गर्छु, यो स्विचमा जानेछ, स्विचको यहाँबाट यो यस्तो दह्रो गर्नुपर्छ र यो छोटोवाला म यहाँ हाल्छु। मेरो ब्याकग्राउन्ड साउन्डमा चाहिँ गाडीहरू गुडेको, मोटरसाइकलहरू गुडेको, प्लेनहरू उडेको आउन सक्छ, किनकि म रोड साइडको रुममा बस्छु, त्यसैले रोडको छेउमा छु, यो गाडीहरू गुड्ने रोडको छेउमा, त्यसैले आवाजहरू आउँछ। र यो यसलाई यसरी कनेक्सन गरिदिउँ, यो निक्लिन्छ, यो चाहिँ होल्डरमा जान्छ अनि यो मेन भइहाल्यो, दुवै एउटै ठाउँबाट आउँछ। यहाँ माथि यो यसमा यहाँ किला हाल्दाखेरि यो वालमा गएको हुन्छ, त्यसैले यो तारलाई छुनु हुँदैन, तारलाई छुरियो भने करेन्ट लिकेज हुनसक्छ। यसलाई यहाँ अब यसमा हाल्ने, धेरै होल्डरमा यस्तै हुन्छ, दुईटा हुन्छ। यस्तो झुन्डाउने होल्डरमा नि यसरी हाल्ने हो, यसमा नि यसरी हाल्ने हो।
यदि तपाईँहरूले कालो रातो तार युज गर्नुभएको छ भने चाहिँ अनि यस्तो होल्डर युज गर्नुभएको छ भने भित्र गाँठो पार्नु, उयो यस्तो नचुटोस् भनेर, कनेक्सनमा प्रब्लम पछि आउँदैन। यो यसमा नि यहाँबाट यहाँ छिराएर यो पेचकस गर्दाखेरि चाहिँ यो ध्यान दिनुपर्छ, नत्र यसले अगाडिको उसले घोचेर छालामा घाउ आउन सक्छ। यो स्विच चाहिँ यहाँ राख्दा पनि सक्नुहुन्छ, यहाँ राख्नु पनि सक्नुहुन्छ। मैले यहाँ राखेको छु डेमोन्स्ट्रेसन गर्नका लागि मात्रै। यो रेडी भएको छ, यसै गरेर देखाउँछु। एउटा टिप्स चाहिँ के छ भने यो स्विच यो मुख माथि गएको छ भने चाहिँ यो अन हुन्छ, यो मुख मुनि छ भने चाहिँ अफ भएको हुन्छ है। त लक होल्डर त यो काम गर्छ। त यो आइडिया भयो तपाईहरुलाई। त आजको भिडियो तपाईलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। यस्तै अरू भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोला। धन्यवाद। त भेट्नेछौँ हामी अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई।